Welcome back to my YouTube channel. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै हामीहरू पनि सन्चै छौँ है त। Day 3 I am periods है त। पिरियड भएको 3 दिन भयो। आज चाहिँ हल्का फुल्का अलि आराम छ, केही पनि छैन त्यस्तो प्रब्लम। अब चाहिँ हामीहरू आमा छोरा खाना खाएर घुम्दैछौँ। बेबीलाई कहाँ घुमाउँदैछु म हेर्नुहोस् त, यता मेरो राजालाई हेर्नुहोस् त। सानो, हामी कता घुमेको सानो भनिदेऊ। हामीहरू घुम्दैछौँ साथीहरू खाना खाएर खाना पचाउनको लागि। हजुरहरूको खाना भयो कि भएन, कस्तो छ के छ हालखबर सबैजना सुनाउनुहोस्, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। म चाहिँ युट्युबको भिडियो फेसबुकमा पनि राख्छु, तर मान्छेहरूले मलाई कसैले सपोर्ट गर्दैन, यति बेला रिस उठ्छ है त। हमेसा सधैँ सधैँ वीर गोर्खालीको छोरी हो, सबैले सपोर्ट गर्नुपर्छ भन्छु, फेरि कसैले गर्दैन। यो होइन, मेरो सानोलाई पनि रिस उठ्छ मम्मालाई यसरी सपोर्ट नगर्दाखेरि। मम्माको मन त नेपालमै छ, दिल सबै मन नेपालमै छ, ज्यान इन्डियामा भए पनि त भनेर मम्मा बारम्बार बोलिरहेछ, तैपनि सपोर्ट गर्नु हुँदैन हजुरहरूले। त्यही भएर मेरो सानो पनि रिसाएको हेर्नुहोस् है तपाईँहरूसँग। हजुरहरूको कस्तो छ? चिसो चाहिँ आजदेखि अलिक कम कमै भइरहेछ, हिजो अस्तिदेखि। अब चिसोहरू कम कमै हुँदै जान्छ है त साथीहरू। यस्तै छ। हजुरहरूकोतिर के गर्छन्, हामीहरूकोतिर चाहिँ मिन्स बार्छन् है त साथीहरू। त्यही भएर म चाहिँ घुमाउँदैछु। आजभोलि मेरो सानो एकदमै जिद्दी भएका छन्, यिनलाई कसरी जिद्दीपना छुटाउने होला भन्ने टेन्सन आइरहेछ है त। हामीहरूको घर वरिपरिको हेर्नुहोस् पुरै गार्डन यस्तो छ है त। यहाँनिर मकैको बोटा, यहाँनिर हामीहरूको सब्जी भाजी म डेली हजुरहरूलाई देखाउँछु, देखिसक्नु भएको छ सबैजनाले है त। अब चाहिँ थोरै पछि बेबीलाई लिएर घुमाउनु पर्ने हो। यो हातहरू पनि पुरा पुत्रुक्कै गल्छ। यहाँनिर मेरो राजालाई हेरिदिनुहोस् सबैजनाले, राजाको अनुहार हेरेर पनि राजाको मम्मीलाई सपोर्ट गरिदिनुहोस् है त। स्या स्या भयो बेबीलाई पछाडि पिठ्युमा बोकेर भिडियो बनाउँदा बनाउँदै पनि हातहरू पनि पुत्रुक्कै गलिहाल्यो। मेरो सब्सक्राइबर 388 पुगेका छन् है त। सधैँ यस्तै माया पाइरहँ, तर यो सब्सक्राइबरहरू अहिले छ पछि घटिहाल्छन्, किनकि लाइभमा आएको बेला जोडिएको बेला गर्छन् मान्छेहरूले, पछि फेरि डिलिट गरिदिन्छन्, के त अफ गरिदिन्छन् सब्सक्राइब गरेको। आफ्ना मनदेखि आफ्नो दिलदेखि मेरो नेपाली मनहरूले सच्चा मनदेखि सपोर्ट गरेको भए त्यो कहिले पनि ऊ गर्ने हुन्थेन होला, अनसब्सक्राइबर गर्थेनन् होला। तर लाइभमा आउँछन्, एकैछिन गर्छन्, अनि नेपाल के हो भन्ने थाहा पाएपछि अनि सब्सक्राइबर अफ गरिदिन्छन्, मेरो नोटिफिकेसन जान्छ नि त यिनीहरूकोमा। त्यही भएर है त साथीहरू, सबैजनाले नेपाली मनले सपोर्ट गर्नु पर्यो नेपाली छोरीलाई भन्दै अब अहिलेलाई यति नै। सबैजनाले माया गरिदिनु होला। अब चाहिँ म बेबीलाई सुताउँछु अनि फेरि हजुरहरूसँग जोडिने नै छु, भिडियो कन्टिन्यू गर्नेछु। आशा छ एक दिन अवश्य मेहनतको फल देखिनेछ भन्ने हजुरहरूबाट आशा अपेक्षा राख्दै अहिलेलाई यति नै। म चाहिँ कमेन्ट बक्समा मेरो लिङ्क राखिदिन्छु, फुल भिडियो युट्युबमा गएर हेर्नुहोला है त साथीहरू। ल अहिलेलाई यति नै है, कन्टिन्यू गर्नेछु भिडियो चाहिँ। साथीहरू हेर्नुहोस् न, हाम्रो घरतिर यहाँ कुन भगवान्लाई हो ल्याएर आउनु भएको छ मलाई थाहा भएन, तर हाम्रो घर नजिकै मन्दिरमा सधैँ सबै भगवान्को शुभ कार्य, सबै राम्रो कामहरूको उद्घाटन हुन्छ। यहाँनिर ऊ त्यहाँ माथितिर राखेको छ, अहिले तल ल्याएपछि म देखाउने छु हजुरहरूलाई। सबैजनाले दर्शन गर्नुहोस् है त मन्दिरको। यहाँनिर सबैजनाको भिडभाड छ धेरै, किनकि यिनीहरूको धर्मको, यिनीहरूको मान्छेहरू हुन्, उहाँहरूको धर्मको होला सायद यो, हामीहरूको चाहिँ होइन है त। ल भिडियो कन्टिन्यू गर्नेछु, हजुरहरूलाई देखाउनेछु। तल ल्याएपछि यस्तो राम्रो मूर्ति बनाएर ल्याउनु भएको छ, हजुरहरूलाई देखाउने छु है त। भिडियो लास्टसम्म हेर्नु होला। साथीहरू हामीहरूको घर नजिक ल्याएर आइसक्नु भएको छ, उता भगवान्को मूर्ति ल्याएर आउनु भएको छ, एकदमै राम्रोसँग सजाएको छ। हेर्नुहोस् त यहाँनिर यतातिर कुन धर्मको हो त्यो चाहिँ थाहा भएन। बेबीले पनि यहाँ जानुको लागि एकदमै एक्साइटेड भएको छ, छिटो छिटो जानु पर्यो भनिरहेछ। सबैजना दर्शन गर्न आउँदैछन्, कोहीहरू दर्शन गरेर गइसके। सबैजनाले हेर्नुहोस्, सबैजना दर्शन गर्नुहोस् है त। एकदमै एकदमै म चाहिँ क्यामेरा जुम गरेर देखाउँछु हजुरहरूलाई चाहिँ। यहाँनिर हेर्नुहोस्, यति राम्रोसँग सजाएको छ, सबैजनाले दर्शन गर्नुहोस्। यहाँनिर।
मन्दिर यो सबैभन्दा राम्रो मन्दिर गणपतिको। यहाँनिर तिनीहरूको धर्मावलम्बीहरूको यतातिर त्यो मन्दिर। ल है त, यति नै। बेबीले धेरै सतायो, म चाहिँ जानु पर्यो। साथीहरू हेर्नुहोस्, यहाँनिर कुन भगवान् धर्मको हो यो मूर्ति बनाएर लगे। बुवा चाहिँ पाए पढेर आइसक्नु भएको छ, सबै मान्छे उहाँहरू जानुभयो। हामीहरू यहाँनिर छौँ। मम्मी चाहिँ जानु पाउनु भएन, म पनि पाए पढ्न पाइँदैन किनकि म चाहिँ मिन्स भएको के को बुवा?
उत्तर चिदम्बर नटराज मन्दिर।
उत्तर चिदम्बर नटराज मन्दिरको। सबैजनाले दर्शन गर्नुहोस्, राम्रो सोच्नुहोस् है, राम्रो कार्य गर्नुहोस् भन्दै अहिलेलाई यति नै। नमस्ते साथीहरू। सबैजना बुवा गएर दर्शन गर्नुभयो, मम्मी चाहिँ बेबीलाई समाउनु भयो, म चाहिँ पछाडि पछाडि बुवाको भिडियो निकाल्नको लागि गएकी थिएँ। त्यही भएर आजलाई यस्तै यत्तिकै गयो आजको दिन पनि है त। सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूकै छोरी चेली होस्, सबैजनाले माया गर्नुहोस् र सपोर्ट गर्नुहोस् है त। आजको दिन पनि यस्तै गयो। अब खाना खाएर खाना पनि पचिसक्यो। आज चाहिँ हाम्रो घरमा वरिष्ठ गेस्ट मेरो छोरीहरू आउँदै हुनुहुन्छ, ठुलो दिदीहरूको छोरीहरू तिनवटा आउँदैछ। उनीहरूलाई पनि म देखाउने नै छु हजुरहरूको सामु भोलितिर है त। आजको दिन हामीहरूको यस्तै गयो, कसरी गयो थाहै छैन। आजकलका दिन छोटो रात लामो हुन्छ नि त, त्यही भएर यस्तै हो। मैले चाहिँ भिडियोहरू क्याप्चर गरेको छु, त्यसमा आवाज अलि साउन्ड ठुलो आउँदैन होला। उहाँको अब को पो मन्दिरको गणपति मन्दिरकै हो, हुन त गणपतिको गणेश भगवान्कै हो मूर्ति बनाएर यहाँ सबै ठाउँ यो सबभन्दा ठुलो मन्दिर हो नि त। यहाँ नजिकैको हाम्रो सबैभन्दा एकदमै राम्रो मन्दिर हुनाले यहाँ नजिकै ल्याउँछन् सबै। जे मन्दिरहरूको पनि नयाँ उद्घाटन भएपछि नयाँ मन्दिर राख्नको लागि दत्त मन्दिरको जस्तै गरेर सबै ठाउँ ल्याउँछन्। यसै गरेर ल्याएर सबैजनाले पाया पढे, दर्शन गरे। त्यही भएर हजुरहरू पनि सबैजना दर्शन गर्नुहुन्छ, पाया पढ्नुहुन्छ भनेर मैले चाहिँ भिडियो क्याप्चर गरेको। सबैजनाले माया गरिदिनु होला। आशा छ एक दिन अवश्य हजुरहरूले साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा अपेक्षा राख्दै आजको दिन यसै रह्यो, यसै जानेछ। मेरो चाहिँ बेबी पनि यहाँनिर हेर्नुहोस् काखमा सुतिसकेको छ। मैले चाहिँ भुइँमा सुताएको छैन, अहिले भर्खर बिउजिहाल्छ, फेरि भर्खरै सुतेको हो बेबी पनि। अब चाहिँ मेरो हस्बेन्डलाई फोन गर्नु पर्यो, खाना खानुभयो कि भएन के भयो भनेर। आज चाहिँ बिहानदेखि हस्बेन्ड वाइफ हामीहरू फोनमा बोलेकै छैन, कुराकानी गरेकै छैन। मेरो हस्बेन्डको बहुत धेरै फाला फाल भागा दौड छ साथीहरू। हिजो बेलुका राति पनि 1:30 बजे आउनुभयो, फेरि बिहान जानु पर्यो, कामको एकदम धेरै लोड छ। त्यही भएर आशा छ सबैजनाले साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै आजको दिन यसै गयो। सबैको दिन शुभ रहोस्, शुभ दिन है त भन्दै आजलाई यति नै साथीहरू। आज चाहिँ जनवरी 2 तारिक पनि भइसकेको छ। सबैजनाका सोच विचारहरू बदल्नै जानुहोला र आफूले आफूलाई कहिले नबदल्नुहोस्, विचारहरू परिवर्तन गर्नुहोस् है त। देश आफै परिवर्तन हुनेछ। सबैजनालाई thank you so much. 388 subscribe पुगेका छन्। आशा छ अझै छिट्टै 400 सब्सक्राइब पुग्नेछन् भन्ने आशा अपेक्षा राख्दै अहिलेलाई यति नै। बाई बाई, नमस्ते। सबैजनालाई ढोक गरेँ है त। जय नेपाल। वीर गोर्खालीको छोरी हो, यसलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ ल है त साथीहरू। लिङ्क चाहिँ फेसबुकको तल पनि राखिदिएकी छु, फेसबुकको कमेन्ट बक्समा सबैजनाले त्यहाँ गएर पनि सब्सक्राइब गरेर अमृता ढकाल युट्युब च्यानलसँग जोडिनु होला। आशा छ सबैजनाले माया गरिदिनुहुन्छ भन्ने भन्दै भोलि भेटौँला है त साथीहरू। नमस्ते, बाई बाई।